दुई चार 10-20 जना मान्छे ल्याएर यो यत्रो ठुलो उद्योगलाई नै बन्द गरिदिन्छु, ध्वस्त बनाइदिन्छु भने त्यो त हुँदै हुँदैन। त्यो एउटा दुईवटा भवन मात्रै नगएको हो, साग कम्पनी त छँदैछ नि।
केरा चोर्ने, सुन्तला चोर्ने, कपडा चोर्ने, त्यस्तोलाई चाहिँ कारबाही भइसक्यो होइन। हाम्रो यत्रो लाखौँ लाख करोडौँको क्षति हुँदा पनि अहिलेसम्म वास्ता गरिराखेको छैन। यसमा हामीलाई साह्रै दुःख छ कर्मचारीहरूलाई।
आगो लाउनेहरूलाई चाहिँ जसरी हुन्छ छिटो सक्दो ती भाडाहरूलाई चाहिँ निकाल्न पर्यो, कसरी हुन्छ पत्ता लगाउनु पर्यो।
मान्छे चिनिरहेछ, यहाँ चलिरहेको देखिरहेछ, किन कारबाही नगरेको, त्यो छिटो कारबाही गरोस्।
दोषीलाई कारवाही होस्, उसलाई प्रोत्साहन नहोस्। फेरि फेरि पनि यस्तो आगजनी यसरी गर्दाखेरि त दोषीलाई यत्तिकै छोड्दा त झन् प्रोत्साहन भयो सर।
किन यी गाडीमाथि क्षति पुर्यायो त? आखिरमा यसको क्षतिपूर्ति तिर्छ कसले?
हाइवेतिरबाट चाहिँ के गर्न थाल्यो भनेपछि ढुङ्गाहरू फाल्न थालेपछि त्यसपछि यहाँ कम्पनीमा चाहिँ भागाभाग भयो, आगोहरू जलाउन थाल्नुभयो। प्रारम्भिकमा चाहिँ 28 करोड चाहिँ देखियो।
दर्शकबिन, केही दिन अगाडि चैत्र 15 गते राजावादीहरूले गरेको आन्दोलन, त्यो भिड अराजक बनेपछि तीन कुनेबाट त्यो भिड प्रहरी सुरक्षाकर्मीले लखेट्दै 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 कोटेश्वरसम्म ल्याएपछि कोटेश्वरबाट तितरबितर भएका भिडहरू कोही बानेश्वर भाटभटेनीतिर लागे भने कोही जडीबुटीतिर हुत्तिए। जडीबुटीतिर हुत्तिएका त्यो भिड, त्यो अराजक बनेको राजा माग्दै आन्दोलनमा उत्रिएका त्यो भिडहरूले चाहिँ यो नेपालको पहिलो जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड जो जडीबुटीमा अवस्थित छ यहाँ आक्रमण गर्यो। 28 करोड बराबरको चाहिँ यहाँको नोक्सान पुर्यायो त्यो भिडले। यहाँ दैनिक चलिरहने, आवत जावत गरिरहने 13वटा ठुला ठुला गाडीहरू जलाइयो, जले र भने 6वटा बाइकहरू नष्ट पारियो, जल्यो, त्यसै गरी जले। दर्शकबिन, तपाईले देख्न सक्नुहुन्छ मानवीय क्षति यहाँ छैन, तर भौतिक रूपमा सबैभन्दा ठुलो धनराशिको क्षति यदि कहीँ भएको छ भने त्यो जडीबुटी स्थित जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडमा भएको छ। यो पूर्ण रूपले नभएर 80% नेपालको स्वामित्व रहेको, नेपालको सरकारको लगानी रहेको यो सरकारी कार्यालय थियो, सरकारी निकाय थियो। यहाँ 120 जना हाराहारीका कर्मचारीहरूले दैनिक काम गर्ने गर्थे र देशका विभिन्न जिल्लाहरूमा यसले आफ्नो शाखाहरू पनि खडा गरिसकेको थियो। झन्डै झन्डै 1500 जति किसानहरू यो उद्योगसँग, यो कम्पनीसँग प्रत्यक्ष रूपमा उत्पादनसँग जोडिएका थिए। देशैभरिलाई हिसाब गर्दाखेरि चाहिँ 2500 भन्दा बढी कर्मचारीहरू यो कम्पनीसँग सम्बन्धित रहेर काम गर्थे र उनीहरूको जागिर, उनीहरूको काम यति बेला धरापमा परेको छ। 6 महिनाका लागि सन्चो यो जडीबुटीबाट उत्पादन बन्द हुनेछ। किन यी गाडीमाथि क्षति पुर्यायो त? आखिरमा यसको क्षतिपूर्ति तिर्छ कसले? यो आखिरमा पूर्ण रूपले 80% भए पनि सरकारको स्वामित्व भएको एउटा सरकारी निकाय हो, कार्यालय हो, उद्योग हो। हामीलाई रुगाखोकी लाग्दा प्रयोग गर्ने 10 ml को, 5 ml को विभिन्न साइजको सन्चो यही उत्पादन हुने गर्थ्यो। जडीबुटी स्थित यो प्रशोधन केन्द्रमा उत्पादन हुने गर्थ्यो। यो उत्पादनको काम करिब 6 महिनाको लागि स्थगित भएको छ। सबैभन्दा बढी 28 करोडको भौतिक क्षति भएको छ। यहाँ कतिपय व्यक्तिका निजी सवारी साधन पनि जलेर नष्ट भएका छन् र यो कम्पनीसँग प्रत्यक्ष रूपमा जोडिएका देशैभरिका विभिन्न शाखा उपशाखाहरूमा जोडिएका करिब 2500 कर्मचारीहरूको जागिर रहने नरहने अथवा के गर्ने उनीहरूले भन्ने किसिमको यति बेला जागिर धरापमा परेको अवस्था पनि छ। कुनै पनि वादीसँग, राजावादी होस् या गणतन्त्रवादी होस्, कुनै पनि वादीको हिस्सामा नपर्ने यो सरकारी निकाय, यो सरकारी कार्यालयमाथि आक्रमण गर्यो अस्तिको चैत्र 15 गतेको अराजक बनेको त्यो भिडले। तीन कुनेमा अराजक गतिविधि भइसकेपछि प्रहरीसँगको ढुङ्गा, इट्टा, फालाफाल, असुर ग्यासको त्यो भिडन्त भइसकेपछि तितरबितर भएका त्यो भिड, कतिपय भिड चाहिँ भाटभटेनीतिर लुटपाट गर्नमा व्यस्त भयो भने कतिपय भिड बाटोमा रहेका सडकमा जोडिएका सीसीटीभी क्यामेराहरू फोड्न र यो सरकारी कार्यालयलाई आगजनी गर्न व्यस्त रह्यो। अराजक बनेको त्यो भिडको नेतृत्व गर्ने व्यक्तिले यसको क्षतिपूर्ति बेहोर्छ या सरकारले बेहोर्छ? सरकारी कार्यालय हो, त्यसै पनि सरकारले त यसलाई व्यवस्थापन र मर्मत त गर्नु परिहाल्छ, तर यो चाहिँ अत्यन्तै नराम्रो, अत्यन्तै खेदजनक, अत्यन्तै भर्त्सना गर्नुपर्ने किसिमको हरकत भएको रहेछ। मानवीय क्षति यहाँ नभए तापनि भौतिक रूपले चाहिँ अत्यन्तै ठुलो मात्रामा क्षति भएको छ। यहाँ गृहमन्त्री लगायत विभिन्न माननीयज्यूहरूले आएर अवलोकन गरिसक्नु भएको छ र यहाँको सम्पूर्ण सङ्कलन विवरणहरू सङ्कलन गरिसकेको छ। यो नेपालको पहिलो जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा जुन किसिमको क्षति भएको छ नि, यो खासमा कति रकम बराबरको क्षति भएको छ?
यसको अहिले विस्तृत प्रतिवेदन आइसकेको छैन, तर प्रारम्भिकमा चाहिँ 28 करोड चाहिँ देखिएको छ।
ठ्याक्कै यो हाम्रो केन्द्रीय कार्यालय हो नि त होइन, यहाँ चाहिँ ठ्याक्कै प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ कतिजना कर्मचारीहरूले काम गर्नुहुन्थ्यो दैनिक?
यहाँ चाहिँ विभिन्न थरीका कर्मचारी हुनुहुन्छ। एउटा चाहिँ थाई हुनुहुन्छ जुन चाहिँ लोकसेवा मार्फत हामीले ल्याएको हुन्छौँ। अर्को चाहिँ सबभन्दा मासिकमा चाहिँ श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। श्रमिकमा चाहिँ दिदीबहिनीहरू बढी हुनुहुन्छ र चाहिँ टेन्टेटिभ भन्दाखेरि 400 भन्दा माथि नै हुन्छ।
यहाँ मात्रै 400
यहाँ होइन, शाखा कार्यालयहरूसहित।
देशैभरि?
हजुर।
ए, अनि अब आगो लागि भइसकेपछि सबैभन्दा बढी भौतिक क्षति भएको त यहाँ हो, मानवीय क्षति त दुई ठाउँमा भयो होइन र? भौतिक क्षति सबैभन्दा बढी यहाँ भइसकेपछि अब काम चाहिँ के भइरहेछ? सुस्ताइरहेछ कि बन्द भइरहेछ कि अब के हुन्छ ठ्याक्कै?
अब अहिले चाहिँ यस्तो भौतिक क्षति भइसकेपछि काम चाहिँ तत्काललाई चाहिँ अहिले चाहिँ अब बिस्तार योजनाहरू बनिरहेछ। अब त्यस्तो खासै असर पर्दैन कम्पनीलाई। अब योजनाबद्ध तरिकाले कुशल व्यवस्थापकले चाहिँ यी सबैलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ अगाडि बढाउन सक्छ। अहिले चाहिँ पुरै पूर्ण रूपले चाहिँ के अरे हाम्रो चाहिँ खरानी नै भइसकेको बेलामा चाहिँ अलि प्लान चाहिँ गर्नुपर्छ। अब तुरुन्त आजको भोलि त हुँदैन, अलिक केही एक हप्ता 10 दिन प्लान लिएर चाहिँ अगाडि बढ्न चाहिँ सकिन्छ, त्यसमा केही प्रब्लम छैन।
सन्चो उत्पादनको काम 6 महिना रोकियो भन्ने समाचार आइरहेको थियो नि, खास के हो?
यो गलत समाचार हो। हामीले शाखाबाट पनि के गरेछौँ भने उत्पादन गरिरहेको हुन्छौँ। हो, जुन क्यापेसिटीको चाहिँ सप्लाई चाहिँ मार्केटमा गइरहेको थियो त्यो क्यापेसिटी अलिकति थोरै रिड्युस हुन्छ, किनभने मेसिन हामी ल्याइसकेका थियौँ, मेसिन राखेर इन्स्टल गरिसकेका थियौँ। मेसिनको अर्थ क्यापेसिटी बिल्डिङ हो, क्यापेसिटीलाई चाहिँ बिल्डअप गरेको थियो, क्यापेसिटी इन्हान्समेन्ट गरेको थियो। हो, त्यो केही हदसम्म चाहिँ रिड्युस हुन्छ। तर चाहिँ के छ भने सन्चोको उत्पादन नै बन्द यो हुँदैन, यो कदापि हुँदैन।
श्रमिक महिला तथा पुरुष कर्मचारीहरू जति पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई चाहिँ अब जागिर हाम्रो जाला अथवा हामीले त काम गर्न पाउनु पर्यो, हामीले अब के गरेर खाने भन्ने किसिमको त्यो एउटा चिन्तापूर्ण स्थिति पनि आइरहेछ, कर्मचारीहरूबाटै आइरहेछ, श्रमिक कर्मचारीबाटै आइरहेछ। यो खासमा चिन्ताजनक अवस्था छैन त्यसो भए?
अब उहाँहरूलाई डर हुनु स्वाभाविक कुरो हो। उहाँहरू जुन ठाउँमा काम गर्दै हुनुहुन्थ्यो, सन्चो फिलिङ गर्दै हुनुहुन्थ्यो, प्याकिङ गर्दै हुनुहुन्थ्यो, भोलि आज काम गरेर जानुभयो, भोलिपल्ट आउँदाखेरि त्यो खरानी मात्रै देख्नुभयो। अब त्यो रोजगारी त त्यहीँबाट हो नि त, रोजगारी त त्यही फिलिङ प्याकिङले नै दिएको थियो। त्यो डर हुनु स्वाभाविक कुरो हो। तर चाहिँ अहिलेको दिनसम्म पनि त उहाँहरूलाई हामीले चाहिँ कम्पनीले चाहिँ उहाँहरूलाई निकालेको छैन। कम्पनीले सकेको उहाँहरूलाई गर्छ र कुशल व्यवस्थापकले प्लान बनाएर योजना बनाएर चाहिँ योजनाबद्ध तरिकाले सर्ट टर्म लङ टर्म दुइटै प्लान बनाएर योजनाबद्ध तरिकाले चाहिँ कम्पनीलाई अगाडि बढाउन सक्छ। किनभने हामीसँग शाखा कार्यालयहरू पनि छन् हैन, नेपालमा चाहिँ विभिन्न ठाउँमा शाखाहरू छन्, ती शाखाहरू पनि प्रोडक्सन बढाएर यहाँ पनि अस्थायी संरचनाबाट चाहिँ प्रोडक्सन बढाएर अगाडि बढ्न चाहिँ मलाई लाग्दैन त्यति धेरै चाहिँ समस्या हुन सक्छ। हो, अलिक समस्या त हुन्छ, असहज परिस्थिति त हो, सहज परिस्थिति होइन। तर असहज यो के हुन्छ भने यो जहिले पनि के भइरहेको हुन्छ भने च्यालेन्जलाई फेस गर्नको लागि अथवा अब्सटेकल्सलाई फेस गर्नको लागि एउटा फरक किसिमको प्लान बनाएर अगाडि बढ्न सकिन्छ।
महाप्रबन्धकज्यूले यति भनेपछि त विश्वास गर्नै पर्यो होइन?
विश्वास गर्नुपर्छ। योजना के हुन्छ भनेपछि क्राइसिसको अलग योजना हुन्छ हैन, सामान्य अवस्थामा अलग योजना भएको हुन्छ। यो अहिलेका विषम परिस्थिति आएको छ कम्पनीमा, यो विषम परिस्थितिको बेलामा फरक तरिकाले योजना बनाएर एउटा व्यवस्थापकले यसलाई चाहिँ अगाडि चाहिँ लिड गर्न सक्छ। त्यति अब हो, क्यापेसिटी त कम भयो, जहाँ चाहिँ हामी महिनाको 5 लाख उत्पादन गर्थ्यौँ त्यहाँ 1 लाख भयो होला अथवा 2 लाख हुन्छ होला, हुन्छ, यो नहुने कुरो चाहिँ होइन। तत्कालै हामी सुरु गर्न पनि सकेका छैनौँ, तैपनि सरसफाइ आज चाहिँ अलिकति मेरै परिसर चाहिँ अहिले तपाईँले सफा हेरिरहनु भएको छ। 3-4 दिन पहिलाको साथीहरू आउँदाखेरि पुरै सिसै सिसा र ढुङ्गै ढुङ्गाले भरिएको देख्नु भएको थियो होला। तर यो काम गर्दै जाँदाखेरि यी सबै कुराहरू हट्दै जान्छ, हर्डल्सहरू हट्दै जान्छ र कम्पनी एक तरिकाले मोबिलाइज अगाडि बढ्दै जान्छ।
जस्तै आन्दोलन अराजक बनिसकेपछि तिनकुनेबाट कोटेश्वरतिर हुँदै यहाँ विचलित भएर आएको त्यो भिडले, त्यो जत्थाले चाहिँ खासमा के भनेर तपाईँले सुन्नुभयो होला, आन्दोलनकारीहरूले के आवाज, के नारा अथवा के कुरा भन्दै यहाँ आक्रमण गर्यो? त सरकारको स्वामित्व भएको कति 80% स्वामित्व भएको यो एउटा सरकारी निकायमा आक्रमण गर्नु कारण के रहेछ, हजुरले सुन्नु भएन?
होइन, मैले सुनिनँ त्यो कुरो चाहिँ। उहाँहरूले चाहिँ मैले त्यस्तो केही यहाँ चाहिँ नाराबाजी गर्नुभएको थिएन। चोकमा केही झडप चाहिँ भइरहेको थियो, ट्राफिक बिटहरू चाहिँ आगो लगाइरहेको थियो, तर त्यस्तो मैले यहाँ भन्दै त्यो ऊ गरेको चाहिँ त्यो चाहिँ मैले महसुस गरिनँ, त्यो चाहिँ हामीले सुनेनौँ पनि। सडनली त्यो बाहिर हाइवेतिरबाट चाहिँ के गर्न थाल्यो भनेपछि ढुङ्गाहरू फाल्न थालेपछि त्यसपछि यहाँ कम्पनीमा चाहिँ भागाभाग भयो, आगोहरू जलाउन थाल्नुभयो, भागाभाग भयो, हामी भाग्यौँ पनि, भाग्न सफल पनि भयौँ, अझ त ज्यान जोगाउनै सफल भयौँ। यो सामाजिक सञ्जालमा यो विभिन्न भिडियोहरूबाट तपाईँहरूले हेरिरहनु भएको होला होइन, कि त्यो के छ भने अब जला जला सरकारी मान्छे जला होइन, ल समा समा सारीबालीलाई समा भनेर सम्म पनि भनिरहेको थियो। यति भयो कि हामी ज्यान जोगाउन चाहिँ सफल भयौँ, तर उहाँहरूले त्यस्तो कुनै किसिमको नाराबाजी भएको अथवा केही भनेको त्यो चाहिँ हामीले सुनेनौँ। नसुनेको कुरो त कसरी भन्नु।
जस्तै होइन, भिड अराजक भइसकेपछि बिना कारण पनि आक्रमण गर्न सक्छ, हामी त्यो अनुमान गर्न सक्छौँ। तर कति आज 7 दिन चान्चुन हुन लागिसक्यो, भोलि 7 दिन हुन्छ, 6 दिन भएको छ होइन। भनेपछि सरसफाइ अथवा तल जुन सन्चोको ती 10 mm 5 mm का ती बोतलहरू छरपष्ट अवस्थामा भएका ती कुराहरू अझै त्यहाँबाट हटाउने कामहरू अथवा एटलिस्ट सुधारको कामहरू भएको छैन, तपाईँलाई त्यो थाहा हुन्छ?
यो हुँदैछ होइन, अहिले हजुरले हेर्दै हुनुहुन्छ। पहिला हामीले विवरणहरू तयार गर्नु पर्यो, मुचुल्काहरू उठाउनु पर्यो, सबै निकायहरूलाई चाहिँ जानकारी गराउनु पर्यो, सबै अनुगमनमा आउनुभयो, हेर्नुभयो, त्यसपछि सरसफाइ अहिले कार्यकक्षहरू हजुरहरूले सफा देखिरहनु भएको छ। यो सबै सफा गरेर हामी दैनिक कार्य चाहिँ फेरि म यही कोठामा बसेर चाहिँ सञ्चालन गरिरहेको छु, आफ्नो दैनिक कामहरू गरिरहेको छु। यो सबै भइ नै रहेको छ। यो सबै एकैचोटि त्यो खरानी भरिसकेकोलाई चाहिँ बिस्तारै फेरि उठाउन त समय त लाग्छ नि पक्कै पनि।
जस्तै भाटभटेनीको सुन्तला चोर्नेहरू, बियरका बोतलहरू चोर्नेहरू, त्यसपछि आइसक्रिम चोर्नेहरू पत्ता लगाइसक्यो, एक एकलाई जेलमा कोचिसक्यो। अब यहाँ आन्दोलन गर्ने, त्यसपछि आगो लगाउने, गाडी त 13वटा जले ध्वस्तै भए, बाइक पनि 6वटा ध्वस्तै भए। यहाँ चाहिँ सरकारले अथवा यो सरकारले नै किन ध्यान दिइरहेको छैन? यहाँको कुनै पनि सिसिटिभी फुटेज अथवा क्यामेरा व्यक्तिले खिचेको फोटोलाई जोडेर अनुसन्धान किन गरिरहेको छैन? यसमा गर्नुपर्ने भनेर खास सबभन्दा बढी क्षति त यहीँ भएको थियो खास।
अब यसमा म के भन्न चाहन्छु भने हामीले सीसीटीभी फुटेजहरू सबै सम्बन्धित निकायमा दिइसकेका हो, उहाँहरूले पनि खोजी गरिसक्नु भयो कि बा त्यो अब मिडियामा नआएको पनि हुनसक्छ। खोज के अरे पत्ता लगाएर चाहिँ पत्ता लगाइसक्नुभयो कि बा त्यो चाहिँ मलाई थाहा भएन।
अनि पत्ता लगाइसक्नु भएको छैन, अहिलेसम्म पत्ता लगाउनु भएको छैन नि, खै को सुन्ने हो, छ त कोही?
अब त्यो मैले चाहिँ सुनेको छैन। हामीले आफ्नो जिम्मेवारी पुरा गऱ्यौँ होइन, मैले आफ्नो जिम्मेवारी त हामीले पुरा गर्नुपर्छ। सबैले सम्बन्धित निकायलाई जानकारी दिने, यहाँका सीसीटीभी फुटेजहरू सबै निकालेर दिने होइन, त्यो घटना प्रतिवेदनहरू सबै बनाएर दिने, यो सबै काम चाहिँ हामीले गरिसकेका छौँ। बा पत्ता लागिसकेछ, हामीले नसुनेको हो कि बा त्यो पनि हुनसक्छ, त्यो चाहिँ मलाई जानकारी भएन। अब त्यसमा चाहिँ अब उहाँहरूले चाहिँ अब त्यो भाटभटेनीमा गरेको मेबी मिडियामा आयो, बाँकी नआएको हो कि त्यो पनि हुनसक्छ। त्यो फेरि मलाई त्यो विषयमा चाहिँ थाहा भएन। मैले आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेको छु।
भनेपछि निराश हुनुपर्ने अवस्था छैन। यहाँसँग यो कम्पनीसँग जोडिएका कर्मचारीहरू अब घरमा अब कसरी खर्च जुटाउने होला, अब जागिर जान लागिसक्यो मेरो भन्ने खालको अवस्था छैन। त्यसो भए यो त्रास छैन।
यो त्रासमा चाहिँ म सबैलाई भन्छु नबसे हुन्छ। यसलाई चाहिँ हामी योजना, त्रासमा बस्नुभन्दा योजना बनाएर अगाडि बढ्नुपर्छ होइन। क्राइसिसको बेलाहरू हुन्छ, विभिन्न विषम परिस्थितिहरू हुन्छ, त्यो विषम परिस्थितिलाई सहज बनाउने हो। हातेमालो गरेर नै अगाडि बढिन्छ। हातेमालो हामीले गरेनौँ भने अगाडि बढ्न सकिन्न। त्यही भएर हातेमालो गरेर कसरी अगाडि बढ्ने एउटा योजना चाहिँ बनाएर सर्ट टर्म लङ टर्म प्लानहरू बनाएर अगाडि बढ्यो भने त्यस्तो गाह्रो त्यस्तो असहज चाहिँ हुँदैन। अहिलेलाई चाहिँ असहजै हो, यो असहजतालाई सहजतामा कन्भर्ट गर्न, परिवर्तन गर्न सकिन्छ।
यो सरकारी निकाय, यो कार्यालय खासमा घाटामा छ कि नाफामा छ अहिले?
सरकारी यस्ता किसिमका सार्वजनिक संस्थानहरूको मूल्याङ्कन सिर्फ नाफा र घाटाबाट हुँदैन। किन हुँदैन भनेपछि हामीले यो यस्ता किसिमका सार्वजनिक प्रतिष्ठानहरूले गर्दा के के भइरहेछ भन्ने त्यो पहिला हामीले बुझ्नु पर्यो। सबभन्दा पहिलो कुरो चाहिँ यसले आफै यो व्यवसाय गर्ने संस्था हो, यसले सन्चो बेच्छ, बजारबाट पैसा ल्याउँछ अनि तलब खान्छ, यसरी गरिरहेको हुन्छ काम। त्यसपछि दोस्रो कुरो यसले के गरिरहेको हुन्छ भनेपछि रोजगारी सिर्जना गरिरहेछ। रोजगारी विभिन्न ठाउँमा रोजगारी अहिले मैले भने 400-500 भन्दा बढी हामीसँग श्रमिक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। 1000 जनाभन्दा बढी हामीसँग चाहिँ किसानहरू चाहिँ आबद्ध हुनुहुन्छ। र यति लेभलमा चाहिँ यसले रोजगारी सिर्जना गरेछ, यही देशमा बसेर यही माटोमा बसेर चाहिँ खाने वातावरण सिर्जना गरिदिरहेछ। यो धेरै ठुलो योगदान हो। त्यसपछि अर्को सबभन्दा ठुलो योगदान के छ भने सन्चो अथवा सन्चो बाम यस्ता प्रोडक्टहरू चाहिँ अन्य देशबाट आयात हुन दिइरहेको छैन। आयात हुन दिइरहेको छैन भन्नुको अर्थ त्यति बराबरको मुद्रा अर्को देशमा जान दिइरहेको छैन आफ्नो मुद्रालाई चाहिँ। त्यसपछि अर्को सबभन्दा ठुलो यस्ता प्रकारका प्रतिष्ठानहरूको सबभन्दा ठुलो योगदान कहाँ हुन्छ भनेपछि मूल्य स्थिरता चाहिँ कायम गरेको हुन्छ हैन। एकछिनलाई इमेजिन गरौँ न, यो कुरा कुनै सरकारी निकाय यो साल ट्रेडिङै भएन अथवा जडीबुटी नै भएन भने लिक्विड भिक्सहरूको प्राइस कस्तो हुन्छ होला भने हामी एकछिन इमेजिन गरेर हेरौँ न, त्यो इमेजिन गर्दा पनि हामीलाई डर लाग्छ होला। त यस्ता किसिमका चाहिँ के हुन्छ भनेपछि कामहरू चाहिँ यो सार्वजनिक संस्थानहरूले गरिदिया हुन्छ। त्यही भएर यसको मूल्याङ्कन सिर्फ नाफा घाटामा चाहिँ हुँदैन, यसका विभिन्न एङ्गलले चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड आफै बेचेर सबै कर्मचारीहरूले चाहिँ तलब खानुहुन्छ। आजसम्म हामीले चाहिँ तलब खानलाई, दैनिक कार्यहरू सञ्चालन गर्नलाई सरकारलाई हार गुहार गरेको छैनौँ, किसानहरूको तुरुन्त भुक्तानी गरिदिएका हुन्छौँ। त्यस्ता कुरोमा चाहिँ कहिले पनि हार गुहार गरेको हुँदैन, कम्पनी आफैमा चाहिँ सक्षम छ र कच्चा पदार्थदेखि लिएर फिनिस प्रोडक्टसम्म चाहिँ बनाउने कम्पनी यो हो र यसले त्यो तरिकाले अगाडि बढिरहेको छ र बढ्छ। सबै हामीलेसँग चाहिँ के छ भनेपछि नेपाली दाजुभाइ दिदीबहिनीको पनि सहयोग छ, सरकारको पनि सहयोग छ, दुवैको सहयोग हुँदाहुँदै कम्पनी अगाडि बढ्न सक्दैन भनेर चाहिँ यो त कसैले नसोचे हुन्छ। 2, 4, 10, 20 जना मान्छे ल्याएर यो यत्रो ठुलो उद्योगलाई नै बन्द गरिदिन्छु, ध्वस्त बनाइदिन्छु भने त्यो त हुँदै हुँदैन। त्यो एउटा दुईवटा भवन मात्रै नगएको हो, साग कम्पनी त छँदैछ नि। कम्पनी भनेको त फरक किसिमको हुन्छ नि, कम्पनीको अस्तित्व फरक हुन्छ। यो एक किसिमको के हो भनेपछि इन्डस्ट्री हो, यो कहाँ बन्द हुन्छ? यसले अरू उद्योगहरूलाई चाहिँ काम गर्न सिकाइदिया हो, त्यही भएर यो बन्द हुँदैन, यसमा डराउनु पर्दैन हो। योजनाबद्ध तरिकाले अगाडि त बढ्नुपर्छ, प्लान गरेर अगाडि बढ्नुपर्छ ताकि मार्केट ग्याप पनि नहोस् र एउटा चाहिँ के होस् भनेपछि एउटा सही दिशामा चाहिँ कम्पनीलाई मोबिलाइज चाहिँ गर्नुपर्छ।
यहाँबाट उत्पादित वस्तुहरू चाहिँ विदेशमा कतिको मात्रामा आयात निर्यात भइरहेछ?
यहाँबाट आयातित वस्तुहरू चाहिँ डाइरेक्ट च्यानलबाट चाहिँ गएको छैन। हुन त स्विडेनमा चाहिँ लुज चाहिँ के हुन्छ भने सन्चो चाहिँ गइरहेको हुन्छ, लुज रूपमा चाहिँ गइरहेको हुन्छ। तर चाहिँ के छ भने जति नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ सबैजनाले एक बक्स सन्चो चाहिँ बोकेर जानुहुन्छ। नेपाली प्रोडक्ट के लाने भनेपछि चाहिँ पहिलो प्रायोरिटी चाहिँ सन्चोलाई दिनुहुन्छ। त्यहाँ गएपछि जिउ दुख्ला कि टाउको दुख्ला कि कहाँ जाने कि के लिने कि भनेपछि सन्चोलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ। तर यो सन्चो मात्र होइन कि हामी एसेन्सियल ओइल पनि यो कम्पनीले चाहिँ बिक्री वितरण गरिरहेछ। नेपालमा जुन के छ भने एउटा के बुझ्नु पर्यो भने नेपालमा जति एसेन्सियल ओइलहरू एक्सपोर्ट भइरहेछ त्यसको सबभन्दा लार्जेस्ट प्रड्युसर भनेको एसपिपिसिएल नै हो, अर्थात् हर्स प्रोडक्सन र प्रोसेसिङ कम्पनी लिमिटेड नै हो। त कुनै न कुनै माध्यमबाट के भइरहेछ, प्राइभेट सेक्टरका दाजुभाइहरूले पनि जुन एक्सपोर्ट गरिरहनु भएको छ, निर्यात गरिरहनु भएको छ, यो यहीँबाट किनेर लगेर गरिरहनु भएको छ भनेपछि त्यहाँबाट पनि हामी त्यसमा पनि खुसी छौँ कि जताबाट भए पनि विदेशी डलर त नेपालमै आएको छ नि, के फरक पर्छ र हामीले पठाउनु अथवा हजुरले पठाउनु, प्रोड्युसर त हामी नै हो, खेती त हामीले नै गरिदिरहेछौँ, होलसेल त यहीँबाट भइरहेछ, त्यही भएर हामी चाहिँ खुसी छौँ।
होलसेल त यहीँबाट भइरहेछ,
अब तपाईँले फेरि अर्को प्रश्न सोध्नुहुन्छ होला कि तपाईँ आफै किन एक्सपोर्ट गर्नु भएको छैन, होइन, आफै किन त्यहाँ पुग्नु भएको छैन भने अर्को प्रश्न पक्कै पनि तपाईँको मनमा त्यही खेलेको जस्तो मैले महसुस गरिरहेको छु। यो के हुन्छ भने सरकारी निकाय धेरै प्रोसेसभित्र चाहिँ हुन्छ। सरकारको निकायमा बसेर चाहिँ म प्रोसेस मान्दिनँ भने पनि हुँदैन। अब विदेशमा निर्यात गर्नको लागि अथवा विदेशसँग सम्झौता गर्नलाई चारचोटि विदेश जानै पर्ने हुन्छ। हामीलाई त्यहाँसम्म पुग्नको लागि धेरै प्रक्रिया र धेरै हर्डल्सहरू चाहिँ हामीलाई हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ क्विकली त्यहाँ पुग्न सके हुँदैनौँ। अब अरू दाजुभाइहरू दिदीबहिनीहरूको मार्फत चाहिँ पुगिरहेछ, हामी नपुगे पनि अथवा हामी त्यो ठाउँमा नगए पनि हाम्रो प्रोडक्ट चाहिँ पुगिरहेछ। यो सबै नेपाली दाजुभाइले चाहिँ गर्व गर्ने कुरो चाहिँ हो। दाजुभाइले मात्रै होइन कि नेपाल सरकारले पनि गर्व गर्ने कुरो हो। नेपाललाई जडीबुटी भनेर चाहिँ जडीबुटीको एकदम बढी सम्भावना भएको देश भनेर चाहिँ सबैजनाले चाहिँ संसददेखि लिएर सडकसम्म चाहिँ सबैले बोल्छन्। र यो कुरो चाहिँ के हुन्छ भने यो कुरोको सान चाहिँ यही कम्पनीले राखिदिएको छ कि जडीबुटीमा यदि एकदम अपार सम्भावना छ भने कुन चाहिँ उद्योग छ भने देखाउने ठाउँ चाहिँ फेरि यही नै हो।
उदाहरणीय एउटा संस्थाको रूपमा स्थापित भएको छ होइन?
हजुर, एउटा उदाहरणै हो र चाहिँ सबैले हामी सबैले गर्व चाहिँ गर्नुपर्छ। मेरो नाम चाहिँ सङ्गीता यादव, म जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको महाप्रबन्धक हो र करिब करिब चाहिँ 3 वर्ष मेरो भइसक्यो यहाँनिर चाहिँ महाप्रबन्धकको चाहिँ पदभार सम्हालेको। र मेरै पालामा चाहिँ मैले चाहिँ त्यो मेसिनहरू इन्स्टलेसन गरेर चाहिँ मेकानाइज चाहिँ सन्चोलाई चाहिँ मैले गरेको थिएँ। यति मात्र होइन कि अरू पनि विभिन्न कामहरू चाहिँ गरेको थिएँ, तर आफ्नै पालामा चाहिँ इन्स्टल गरेको मेसिन त्यस्तो देख्दाखेरि त्यो पीडा चाहिँ मलाई एकदम अत्यधिक मात्रामा चाहिँ भइरहेको छ कि आफैले इन्स्टल गरेको मेसिन आफै खरानी चाहिँ भएको चाहिँ हेर्नु परिरहेछ। त्यो चाहिँ एकदम धेरै पीडा चाहिँ त्यो छ मनमा, नभएको चाहिँ होइन। त्यही पनि यो कम्पनी उठ्छ र हामीले पोजिटिभ विश्वास राख्छौँ। र म यो कम्पनीको पहिलो महिला महाप्रबन्धक हो।
हो,
आजसम्म महिला कोही आउनु भएको थिएन, म एउटा पहिलो महिला महाप्रबन्धक हो। र
ती 42 वर्षको इतिहासमा
42 वर्षको इतिहासमा म पहिलो महाप्रबन्धक हो। मैले चाहिँ आफ्नो पूर्ण क्षमतालाई प्रयोग गरेर कम्पनीमा विभिन्न प्रकारको परिवर्तन पनि ल्याएँ, जस्तै मेकानाइज गरियो। त्यति मात्र होइन कि हामीले चाहिँ मैले शाखा कार्यालयहरूमा पनि विभिन्न प्रकारका परिवर्तनहरू ल्याएँ। G2G खरिदलाई, G2G बिक्रीलाई चाहिँ बढी मैले प्राथमिकता दिएँ। त्यति मात्र होइन कि इरिगेसनहरू सम्पूर्ण कुराहरू चाहिँ इलेक्ट्रिक बनाएको छु। त्यति मात्र होइन कि अझै मैले चाहिँ यहाँ चाहिँ के छ भने क्यापेसिटी बिल्डिङको लागि चाहिँ क्षमतावान कर्मचारीहरू लोकसेवा मार्फत पनि लिएर आएँ। यस्ता विभिन्न प्रकारका कामहरू गरियो। जाजरकोट शाखा उद्घाटन गरेँ। त्यसपछि त्यति मात्र होइन, गण्डकी प्रदेशमा यो कम्पनीको प्रवेश गराउनको लागि गण्डकी प्रदेशको गोर्खा जिल्लामा चाहिँ जग्गा पनि प्राप्त गरियो, त्यो पनि त्यसमा पनि लागेर चाहिँ यो काम भयो। त्यसपछि त्यहाँ चाहिँ खेतीहरू पनि सुरुवात गराइएको छ। र यो कम्पनी यसरी के के छ भने योजनाबद्ध तरिकाले अगाडि बढ्यो भनेपछि यो दुईवटा बिल्डिङ डढेर चाहिँ यो कम्पनीलाई खासै फरक पर्दैन। यो कम्पनी 6वटा प्रदेशमा चाहिँ गइसकेछ, एउटा मात्रै प्रदेश बाँकी छ, त्यो लुम्बिनी प्रदेश बाँकी छ। बाँकी 6वटा प्रदेशमा चाहिँ यो कम्पनीको उपस्थिति छ। त्यही भएर डराइहाल्नु पर्दैन। सन्चो अब हुँदै हुँदैन, यो कम्पनी ध्वस्त भयो, यो कम्पनी गयो भनेर डराउनु पर्दैन। यो कम्पनी जसरी पनि अगाडि बढ्छ, यसलाई चाहिँ योजना चाहिँ बनाउनु पर्छ। अब तुरन्त इमिडिएटली के गर्ने, लङ टर्ममा के गर्ने भनेर योजना बनाएर हामी अगाडि भने यो कम्पनी एउटा सफल कम्पनी हुन सक्छ र यसले अर्थतन्त्रमा धेरै ठुलो टेवा पुर्याउन सक्छ।
त्यो सन्चो उत्पादन गर्ने कम्पनीलाई अब चाँडै सन्चो हुन्छ।
सन्चो उत्पादन गर्ने कम सबैलाई सन्चो बनाउँछ यसले, होइन? सबैको टाउको दुखाइ
यो आफै पनि त अहिले घाइते अवस्थामा छ नि त, सन्चो चाँडै हुन्छ होइन त्यसमा?
होइन, मैले त्यही भने यसले सबैलाई सन्चो बनाउँछ भनेपछि दाजुभाइ दिदीबहिनीहरूले सरकारले पनि यसलाई सन्चो त पक्कै पनि बनाउँछन् होला नि। यसले सबैको टाउको दुखाइ निको बनाउँछ अनि यसको टाउको दुखाइ पनि छिट्टै निको हुन्छ भनेर चाहिँ आश र विश्वास चाहिँ छ मलाई। हेरौँ, सबै अगाडि बढ्छौँ।
भनेपछि यो कम्पनीले चाहिँ एउटा साहसिक महिला महाप्रबन्धक पाएको छ।
अब यो मूल्याङ्कन त दाजुभाइहरूले गर्नुहुन्छ होला, सरकारले गर्नुहुन्छ होला। अब म सफल हो कि मैले के गरेँ, कसरी गरेँ, यो सबैको मूल्याङ्कन त सरकारले पक्कै पनि गर्नुहुन्छ होला। धन्यवाद।
Thank you so much. जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडकी पहिलो महिला महाप्रबन्धक सङ्गीता यादवले भन्नुहुन्छ, अब आत्तिनुपर्ने अवस्था छैन, हामी संयमित भएर यो घाइते अवस्थामा रहेको सन्चो उत्पादन गर्ने विभिन्न औषधिहरू, विभिन्न प्रोडक्टहरू उत्पादन गर्ने यो कम्पनी छिटै नै माथि पुर्याउँछौँ भनेर भन्नुभएको छ। 6 महिना लाग्छ भनेर जुन किसिमले भनिएको थियो यो माथि उठ्न या सञ्चालन हुन, त्यो गलत हो, एक हप्ताबाटै सुरु हुन्छ भनेर उहाँले भर्खर मात्रै भन्नुभएको छ। यो घाइते अवस्थामा रहेको सन्चो उत्पादन गर्ने कम्पनी मा तपाईँले चाहिँ काम गरेको कति वर्ष भयो?
मैले काम गरेको 9 वर्ष।
ए, अनि अब यो तपाईँले काम गरेको यो कम्पनी अहिले घाइते अवस्थामा छ, तपाईँलाई कस्तो लागिरहेछ
दुःख लागेन सर, हामी अब 9-9 वर्ष भइसक्यो यहाँ काम गरेको है। हाम्रो एउटा अफिस होइन, हाम्रो कति भने 1200 जनाको एउटा घर परिवार फ्यामिली लगायत छोराछोरीको भविष्य जलेको छ सर। आज हामी कर्मचारीको मात्रै होइन, हामी धेरै पीडित छौँ, हामीलाई धेरै दुःख लागिरहेको छ।
है? यो 28 करोडको क्षति भएको कुरामा तपाईँ दुखी हुने कुरा स्वाभाविक हो, त तपाईँको जागिर धरापमा छैन नि त खास।
जागिर अब धरा भन्दा पनि अब यो भवनहरू बनाउनको लागि सरकारले चाँडो चाँडो निर्माण गर्नु पर्यो होइन। हामी कर्मचारीहरूलाई पनि चाँडो चाँडो काम गर्ने व्यवस्था मिलाइदिनु पर्यो। हामी खुल्ला आकाश मुनि बसेको छौँ, मौसम पनि यस्तो छ, दिनरात अब भोक तिर्ख पानी घाम सबै सहेर बसिराखेको छौँ। चाँडो चाँडो चाहिँ हुनु पर्यो निर्माण।
ए भनेपछि तपाईँहरूले अहिले एक हप्ता चान्चुन हुन लागिसक्यो, तपाईँले काम चाहिँ गर्नु भएको छैन।
काम आजबाट अलिअलि हल्का त्यहाँ हामीले अलिअलि गरेको छौँ। अब म्यामहरूले पनि भन्नुभएको छ अब हुन्छ, नआत्तिनुहोस्, बिस्तारै एक दुई दिन धैर्य गर्नुहोस् भन्नुभएको छ होइन। तर त्योभन्दा चाँडो चाँडै होस् भन्छौँ हामी।
तपाईँको त यो परिवार जस्तो 9 वर्ष काम गर्ने भनेको सामान्य कुरो होइन। यहाँका सम्पूर्ण कर्मचारी, महिला कर्मचारी सबैभन्दा बढी भएको यो सरकारी निकाय पनि हो, कार्यालय पनि हो। भनेपछि तपाईँको त दिदीबहिनी जस्तो सम्बन्ध भइसकेपछि यो यहाँसँग त एउटा फ्यामिलीको सम्बन्ध जोडिएको ठाउँमा आक्रमण गर्ने आन्दोलनकारीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
आन्दोलनकारीले हामी के भन्न चाहन्छौँ भने चाँडोभन्दा चाँडो सरकारले त्यसलाई पत्ता लगाएर कारबाही अगाडि सुरु गर्नु पर्यो। अहिलेसम्म केही वास्तै खोजी नै छैन सर।
केरा
प्रत्यक्ष रूपीमा आन्दोलनकारीहरूलाई देखिरहेको छ, सिसी फुटेज क्यामेराहरूमा प्रत्यक्ष देखिरहेको छ र पनि वास्ता गरिरहेको छैन सरकारले।
अरे भाटभटेनी एउटा प्राइभेट कम्पनीको चोरी हुँदा केरा चोर्नेहरू, सुन्तला चोर्नेहरू पक्राउ परिसक्यो।
केरा चोर्ने, सुन्तला चोर्ने, कपडा चोर्ने, त्यस्तो त्यस्तोलाई चाहिँ कारबाही भइसक्यो होइन। हाम्रो यत्रो लाखौँ लाख करोडौँको क्षति हुँदा पनि अहिलेसम्म वास्ता गरिराखेको छैन। यसमा हामीलाई साह्रै दुःख छ कर्मचारीहरूलाई, धेरै
ए भनेपछि राम्रो वातावरण छैन, यसरी रुखमुनि बसेर काम गर्नु परिरहेछ है।
छौँ। हजुर, मच्छरले टोकेको हेर्नुहोस्, यहाँ झिँगाले टोकिराखेको छ। सधैँ हामी यसरी अब यो अफिसलाई हेरेर त बस्ने कुरा आएन नि, चाँडोभन्दा चाँडो कामको सुरुवात हुनु पर्यो। सरकारले पनि अलिक पहल गर्नु पर्यो, घर भवनहरू बनाउनको लागि निर्माण गर्नु पर्यो, कसरी कर्मचारीलाई अहिले अस्थायी रूपमा काम लगाउने त्यो पनि उ गर्नु पर्यो होइन त। सधैँभरि हामी यसरी बसेर भएन नि सर, हामीलाई दुःख लागेको छ। हाम्रो
तर कुनै पनि महिला श्रमिकहरू, पुरुष अथवा महिला जुनसुकै श्रमिकहरू, कर्मचारीहरू चाहिँ चिन्ता नमान्नुहोस्, मान्नु पर्दैन, संयमित भएर काम गर्नुपर्छ भनेर महाप्रबन्धकज्यूले भनिसक्नु भएको छ।
होइन भन्नुभएको छ म्यामले त अब तपाईँहरू चिन्ता नगर्नुहोस् होइन, हामी अब यहाँ गर्दैछौँ, सुरुवात गर्दैछौँ, एक दुई दिन धैर्य गर्नुहोस्, तपाईँहरू काम रोजीरोटी खोसिँदैन भन्नुभएको छ म्यामले। हामी त्यही धैर्य गरेर आशामा छौँ।
ए तपाईँको जागिर जाने कुरामा तपाईँ कति चिन्तित हुनुहुन्छ?
जागिर त अब हाम्रो जहाँसम्म जाने कुरै भएन नि सर, कसरी जागिर जान्छ हाम्रो? जागिर जाने त्यसरी जानै हुनै भएन नि, त्यसरी जागिर जाने त कुरै भएन नि यहाँ।
तर जे होस् आफूले काम गरिरहेको यो ठुलो सरकारी निकायमा यो किसिमको आक्रमण, यो किसिमको बिसन्चो हुनु भनेको त तपाईँलाई त्यो आत्मीय रूपले मन दुख्या हो?
हामी सबै कर्मचारीलाई मन दुखेछ सर, किन नदुख्नु? हाम्रो छोराछोरी यहीँबाट, हाम्रो आर्थिक स्थिति कम छ हेर्नुहोस्, हामीले यही अफिसमा रोजगार गरेर आएको पैसाले छोराछोरी पढाउने, बालबच्चालाई घाँस बाँस कपास शिक्षा यही पैसाले लगेर गर्ने हो। हामी दुखित छौँ सर, किन छैनौँ? हाम्रो उमेर छैन, पढाइ छैन, हामीले अब कहाँ गएर के गर्ने? हामी यही जागिरमा एकदम निर्भर छौँ।
भनेपछि यो चाँडोभन्दा चाँडो सरकारले तपाईँहरूलाई काम गर्ने वातावरण मिलाइदिनुपर्छ।
चाँडोभन्दा चाँडो यो भवन बनाउने निर्माण जुटाइदिनु पर्यो, भवन बनाउने, हामीलाई काम गर्ने वातावरण मिलाइदिनु पर्यो। सधैँ यसरी बसेर हामी सक्दैनौँ नि।
कतिजना महिला हुनुहुन्छ यहाँ ठ्याक्कै यही केन्द्रीय कार्यालयमा काम गर्ने व्यक्तिहरू चाहिँ?
हामी यो सन्चोतिर 40-42 जना छौँ, सबै यता स्टोर सिस्टोर गेट गरी 50, 55, 60 जना जति छौँ यो केन्द्रमा चाहिँ।
ए, महिला मात्र?
हजुर, महिला हामी 40 जना जति छौँ, महिला दिदीबहिनीहरू।
ए, सबैभन्दा बढी चाहिँ महिला हुनुहुँदो रहेछ यहाँ होइन?
हजुर, महिला छौँ बढी हजुर, तर सबै पीडितै छौँ, आर्थिक स्थिति कम भएको छन् सबै महिलाहरू। म पनि त्यस्तै, अरू पनि त्यस्तै, सबै त्यस्तै छौँ।
जे पनि यो जागिरले तपाईँहरूलाई धेरै राहत दिइरहेको थियो होइन
हामीलाई यो जागिरले धेरै राहत दिएको थियो सर, घर परिवार चलाउन, बालबच्चा पढाउन यही जागिरबाटै हो हाम्रो आय उपाय, अन्त कहीँ छैन।
है?
हजुर,
अब सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारलाई के भन्न चाहन्छौँ भने हामी सबै कर्मचारीले चाँडोभन्दा चाँडो यो भवन निर्माण होस्, हामी कामदारहरूको रोजीरोटी नखोसियोस्, हामीलाई चाँडो काम गर्ने व्यवस्था मिलाइदियोस्। त्यो हेरेर बस्ने होइन यसरी टुलटुल्दी।
प्राइभेट कम्पनीहरूको सामानहरू चोर्ने लुटपाट गर्ने मान्छेहरू पक्राउ परिसके, यो सरकारी निकाय सरकारी कार्यालयमा आक्रमण गर्नेहरू अझै पनि एउटा पनि पत्ता लागेको छैन। तपाईँ के भन्न चाहनुहुन्छ
ती आगो लाउनेहरूलाई चाहिँ जसरी हुन्छ छिटो सक्दो ती भाडाहरूलाई चाहिँ निकाल्न पर्यो, कसरी हुन्छ पत्ता लगाउनु पर्यो।
है?
हजुर,
अनि तपाईँको यो कम्पनीसँग कस्तो साइनो जोडिया छ? काम मात्रै हो कि कस्तो खालको आत्मीय सम्बन्ध जोडिया होला है?
यो कम्पनीमा चाहिँ हाम्रो नङ र मासु जस्तो छ त्यस्तै सम्बन्ध हो। छोरछोरी पाल्ने, हाम्रो घर परिवार भन्ने नै यहीँबाट चलाउने हो। हाम्रो कम्पनी त एकदम नङ र मासुसँग कस्तो सम्बन्ध छ त्यस्तै छ।
है, अनि तपाईँले विगत कति वर्षदेखि काम गर्दै हुनुहुन्छ नि यहाँ
विगत 10 वर्ष भयो।
है?
हजुर,
परिवार पाल्ने, बच्चा बच्ची हुर्काउने, पढाउने सबै यहीँबाट हो?
सबै खाने बस्ने भाडा तिर्ने छोरछोरी पढाउने सबै नै यही नै हो हाम्रो।
फेरि काम गर्ने समय अथवा सरकारले चाँडोभन्दा चाँडो सिर्जना नगरिदियो भने तपाईँ के गर्नुहुन्छ?
हामीलाई नगर्ने त कुरै हुँदैन, हामीले गर्ने उपाय नै यही हो। हामी जसरी नै यही अफिसमै उ गरेर गर्छौँ, काम नै गर्छौँ।
छहारीमा बसेर भए पनि तपाईँ यसरी दुःख काट्नु भइरहेछ होइन?
जसरी भए पनि हामी यहाँ काम गर्छौँ, हाम्रो अफिसलाई माथि उठाउने कामै गर्छौँ हामी।
सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारलाई जति सक्दो छिटो हाम्रो व्यवस्था मिलाइदियोस्, हाम्रो भवनहरू निर्माण गरिदियोस् भन्न चाहन्छु।
अनि ढुङ्गा मुढा गरेर आगो लाउने, आगो लागि गराउने चाहिँ नि आन्दोलनकारी जो अराजक भए नि, उनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
ती अराजकहरूलाई कसरी यसरी गरेका छन्, ती अराजकहरूलाई कसरी हुन्छ खोजेर सरकारले कहाँबाट हुन्छ कसरी हुन्छ तिनीहरूलाई यो खोजेर कारबाही गर्ने काम तुरुन्त गरियोस्।
हस्, धन्यवाद।
हस्, thank you.
भवन आग लागेपछि, भवन भत्किएपछि, ती आन्दोलनकारीहरूले आक्रमण गरेपछि तपाईँहरू कहाँ बसेर काम गर्दै हुनुहुन्छ अहिले?
अहिले हामी खुल्ला आकाशमुनि बसेर काम गर्दैछौँ। यसो चौरमा काम गर्ने कामै नै भएको छैन, काम गरेकै छैन, हामी यतिकै बसेका छौँ।
आज अलिअलि गर्नु पऱ्यो है।
आज थोरै गऱ्यौँ। हजुर हजुर,
जस्तै तपाईँको कति वर्षदेखि काम गर्न थाल्नुभयो नि यहाँ है?
9 वर्ष भयो म। हजुर,
9 वर्षसम्म काम गर्न थालेको यो कम्पनीमा आक्रमण हुँदा तपाईँलाई कस्तो लाग्यो?
एकदम धेरै दुःख लाग्यो सर, धेरै दुःख लाग्यो, नरमाइलो, नराम्रो लाग्यो, धेरै नराम्रो लाग्यो।
तपाईँ आफ्नो जागिर अथवा काम जाने भन्ने कुराप्रति, खुस्किन्छ भन्ने कुराप्रति कतिको चिन्तित हुनुहुन्छ?
चिन्तित छैनौँ सर, किनभने यो हुँदैन, यो जागिर जान्छ भन्ने कुरा त सम्भवै भएन। जसरी पनि हामीलाई यथाशीघ्र काम गर्ने माहौल मिलाइदिनु पर्यो। जागिर जान्छ भन्ने त होइन, हामीलाई केही वातावरण जति सक्दो छिटो मिलाएर हामीलाई काममा फर्काउनु पर्यो, पुनः फर्काउनु पर्यो। जागिर जान्छ भन्ने कुरामा हामी दुःखी छैनौँ, किनभने जाँदै जाँदैन, गराउनु पर्छ। हामीले त्यो काम गर्ने वातावरण हामीलाई बनाइदिनुपर्छ।
भनेपछि 9 वर्षदेखि काम गरिरहेको मान्छेलाई हामीलाई फेरि काम गर्नु पऱ्यो, हामी त्यतिकै बस्न चाहन्न भन्ने हो है?
हजुर हजुर, हामी अब काम गर्ने वातावरण यथासक्दो छिटो बनाइदिनु पर्यो हामीलाई, हामी काम गर्न चाहन्छौँ।
तपाईँको यो जागिर तपाईँको परिवार, तपाईँको जीवन स्तरको लागि कतिको महत्त्वपूर्ण थियो?
एकदम धेरै महत्त्वपूर्ण छ सर। हामीलाई अब यसबाटै हाम्रो धेरै कुराहरू हामीलाई विकल्पको रूपमा हामीलाई धेरै कुराहरू भइरहेछ। हामीलाई अब धेरै कुरामा हामी यसमा आश्रित छौँ हाम्रै जागिरबाट। हजुर,
के भन्न चाहनुहुन्छ सरकारलाई जसले केरा चोर्ने, सुन्तला चोर्नेलाई समातिसक्यो, यत्रो 28 करोडको धनजनको क्षति गर्ने गराउने आन्दोलनकारी जसले त 13वटा भन्दा बढी त गाडीमा आग लगाइसक्यो, 6वटा त मोटरसाइकलमा आग लगाइसक्यो, भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ?
सरकारलाई यसप्रति सम्बन्धित निकायको ध्यान जाओस्, यथासक्दो छिटो दोषीलाई कारवाही होस्, उसलाई प्रोत्साहन नहोस्। फेरि फेरि पनि यस्तो आगजानी यसरी गर्दाखेरि त दोषीलाई यत्तिकै छोड्दा त झन् प्रोत्साहन भयो सर। यथासक्दो छिटो सम्बन्धित निकायको ध्यान गएर दोषीलाई कारवाही गर्नु पर्यो भन्ने चाहन्छु सरकारप्रति।
जस्तै यो आन्दोलन हुँदा तपाईँलाई कस्तो लाग्यो? जस्तै 9 वर्षसम्म काम गरिरहेको आत्मीय सम्बन्ध जोडिएको यो कम्पनीसँग, यो सरकारी कम्पनीसँग विशेष गरी अझ तपाईँलाई चाहिँ यो आक्रमण हुँदा यहाँमाथि तपाईँले काम गरिरहेको ठाउँमा आगजनी हुँदा होइन, ती मेसिनहरू जल्दा तपाईँलाई कस्तो लाग्यो?
एकदम धेरै नराम्रो लाग्यो सर, धेरै नरमाइलो लाग्यो। शुक्रबारको दिन थियो, हामी 3 बजे अफिस सकेर घर गयौँ। अब न्युजहरूमा यताउता थाहा तुरुन्तै भइहाल्यो, एक धेरै नराम्रो लाग्यो।
किन आक्रमण गरेछन् खासमा? यो व्यक्तिगत सम्पत्ति अथवा प्राइभेट कम्पनीहरूलाई त मान्छेले अब के के रेसिपी बहानाबाजी गरे, विभिन्न किसिमको नारा लगाउँदै ठोके, हाने, आगो लगाए, तर यहाँ जो सरकारको स्वामित्वमा थियो यसमा चाहिँ आक्रमण किन गर्यो होला नि? तपाईँलाई के सुन्नु भएको छ?
केही सुनेको छैन सर, किन आक्रमण भयो, के कारणले भयो, यो त कस्तो, यसमा त के, यो यसमा आक्रमण गर्ने यो अफिसको के दोष थियो, कारण नै थाहा छैन सर,
अनि कारण के थियो भन्नु त?
कारण अब एउटा राजावादीको छ होइन, अब
हामीलाई थाहा नै छैन सर।
होइन, राजावादी भए पनि सरकारको सम्पत्ति त सरकारकै सम्पत्ति हो यो
कारण चाहिँ सम्पत्ति, हजुर, यो सबै हामी तपाईँ हाम्रै सम्पत्ति हो यो। यस्तोमा आगजानी गरेर के चाहिँ के को लागि गर्यो, के पाउनको लागि गर्यो, यो चाहिँ के अभिज्ञ छौँ हामी,
तत्काल देख्दा राजावादीको दोष भयो होइन, तर वास्तविक के हो भन्ने हामी आफैले बुझिसकेका छैनौँ अहिलेसम्म।
हामीलाई थाहा छैन सर। यो वास्तविकता के हो, के को लागि यसरी आगजनी भयो भन्ने कुरा चाहिँ थाहा छैन सर, प्रश्न नै हामीलाई थाहै छैन कि।
के हो भन्ने थाहा छैन।
है।
हजुर,
तपाईँहरू यहाँ कतिजना हुनुहुन्छ काम गर्ने मान्छे?
हामी अहिले 45-50जनाको हाराहारीमा छौँ हामी प्रडक्सनमै।
एउटा फ्यामिली जस्तो होला है काम गर्ने वातावरण है।
हजुर हजुर, हामी एकदम फ्यामिली जस्तो त्यहीँ यसो रमाउँछौँ हामी, साथीभाइसँगै बस्छौँ, सँगै बसेर खाजा खान्छौँ, सँगै काम गर्छौँ। एउटा एकदमै फ्यामिली जस्तो वातावरण छ हामीले काम गर्ने ठाउँमा।
भनेपछि फ्यामिली जस्तो वातावरणमा काम गरिरहेको हामीलाई फेरि पनि फ्यामिली जस्तै वातावरणमा काम गरिरहन सरकारले चाँडोभन्दा चाँडो पहल गरोस्, तपाईँको त्यही हो माग?
हजुर हजुर हजुर, यथासक्दो छिटो हामीलाई चाहिँ हाम्रो कामलाई पुनः हामीलाई फर्काइदिएर यथासक्दो छिटो हामीलाई काम गर्ने वातावरण मिलोस्, त्यही हो हाम्रो चाहना, सरकारलाई त्यही नै हो।
र यो भवनहरू पनि चाँडो निर्माण।
हजुर, हामीलाई काम गर्ने वातावरण अब कता कता व्यवस्था गरेर हुन्छ, यही भवन पुनर्निर्माण गरेर हुन्छ कि कसरी हुन्छ, हामीलाई यथासक्दो छिटो काम गर्ने वातावरण मिलाइदिनु पर्यो सरकारलाई, यही भन्न चाहन्छु।
तर तपाईँ चिन्तित नहुनुहोस् भन्नुभएको छ है महाप्रबन्धकज्यूले चाहिँ,
हजुर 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 हजुर, भन्नुभएको छ उहाँले।
उहाँ पनि महिला नै हुनुहुन्छ, महिलाको कुरा महिलाले त पक्कै बुझ्नुहुन्छ होला।
हजुर, उहाँले चिन्तित नहुनुहोस्, हामी यथासक्दो छिटो तपाईँहरूलाई त्यो काम गर्ने माहौल बनाइदिन्छौँ भनेर उहाँले हामीलाई भन्नुभएको छ।
हस्, धन्यवाद। आन्दोलनकारीले अराजक गतिविधि अपनाइसकेपछि जलेको यो प्रशोधन केन्द्र, जलेको यो सरकारी निकायको अहिलेको कर्मचारीको अवस्था के छ त्यसपछि
अहिले त धेरै बेहाल भइसक्यो नि, अब के गर्ने कस्तो गर्ने, अब सबै बाटोमा बस्नुपर्छ, यहाँ चौरीमा बस्नु परेको छ। अब यसैले घर परिवार धानेको थियो, अनि धेरै गाह्रो छ। यो भनेको त एकदम ठुलो नोक्सान हो, यो जानु भनेको त हाम्रो जब धेरै गाह्रो हो।
है? तपाईँको जागिर त तर सुरक्षित छ है फेरि
अब के हुन्छ के हुन्छ थाहा छैन, अब हुन्छ कि हुँदैन कि।
है? यहाँबाट आउने पारिश्रमिक, यहाँबाट हुने पारिश्रमिकले, यहाँबाट पाउने तलबले तपाईँको जिन्दगीलाई कसरी सहयोग टेवा पुगिरहेको थियो
अब बच्चा पढाउने यसैबाट, खाने यसैबाट, घर भाडा तिर्नु पर्यो, दुनियाँ यसैले त सबै धानिरहेको छ त, अर्को केही छैन।
है? के भन्न चाहनुहुन्छ सरकारले यसमा दोषी व्यक्तिहरू पत्ता लगाउने काम पनि अलि ढिलासुस्ताइ गरिरहेछ?
एकदम छिटो गर्नु पर्यो। यो यस्तो यो मान्छे चिनिरहेछ, यहाँ चलिरहेको देखिरहेछ, किन कारबाही नगरेको, त्यो छिटो कारबाही गरोस्, छिटो निर्णय गरोस्, छिटो राम्रोसँग हाम्रो त्यो मागहरू सबै पुरा यो सबै पूर्ति गरिदियोस् भन्ने चाहिँ हाम्रो धारणा छ।
आन्दोलनकारीहरू चाहिँ कोटेश्वरबाट आएका थिए कि उता कौशलटारतिरबाट आएका थिए?
अब यस्तो छ कि हाम्रो शुक्रबार थियो, शुक्रबार हामी चाहिँ तपाईँको 3 बजी छुट्टी हुन्छ नि त, हामी 3 बजी गइसक्यो, हामी जानु बेलासम्म त ठिक थियो, केही पनि थिएन।
हजुर।
जब हामी घर गइसकेपछि 3:30 4 बजीतिर यस्तो भएको हो।
ए, तपाईँ गइसकेपछि आधा घन्टामै यस्तो ठुलो दुर्घटना भयो।
हामी गइसकेपछि यस्तो भयो। अरू बार भइदिएको भए चाहिँ हामी यहीँ हुन्थ्यौँ, तर हामी प्रतिकार पनि गर्न सक्थ्यौँ कि, तर हामी गइसकेपछि कोही पनि नभएको बेला त्यस्तो भयो क्या।
अनि जस्तै आन्दोलनकारीहरू जो अराजक बन्दै आइरहेका थिए नि तितरभित्र हुँदै, उनीहरूले चाहिँ के नारा लगाइरहेका थिए, किन आक्रमण गरे सरकारी सम्पत्तिमाथि? सरकारी सम्पत्तिमाथि आक्रमण गर्ने कुरो जरुरी थिएन खासमा भन्नुपर्दा
थिएन। त्यही त, त्यही बुझ्न सके, त्यही सरकारले छिटो यसको छानबिन गरेर यसको चाहिँ दोषीलाई कारबाही गरोस् भन्ने चाहिँ हाम्रो धारणा छ।
है।
हस्, धन्यवाद।
हस् हस्, thank you.
नेपालमै एकमात्र, नेपालकै सबैभन्दा पहिलो विक्रमसम्म 2038 सालमा स्थापना गरिएको जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र जो अहिले सातवटै प्रदेशमा सञ्चालन भइसकेको छ। लुम्बिनी मात्र बाँकी छ भनेर प्रबन्धकज्यूले भनिसक्नु भएको छ। तपाईँको हाम्रो गाउँघरमा रक्षणमा हुने, भाँडा माझ्ने ठाउँको छेउछाउमा हुने बोजोको तपाईँ रुख देख्न सक्नुहुन्छ र त्यही बोजोमिनलाई प्रशोधन गरेर त्यसलाई चाहिँ वैज्ञानिक विधिबाट चाहिँ यसरी 10 ml 5 ml को बोतलमा राख्ने गरेर बेचिन्छ। शिलाजित, त्यसै गरी सेनिटाइजर, त्यसै गरी सन्चो बाम लगायतका विभिन्न आयुर्वेदिक चिजहरू यस कम्पनीले उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारमा पनि पुर्याउने गरेको थियो भनेर महाप्रबन्धकज्यूले भनिसक्नु भएको छ। अत्यन्तै पहिलो एकमात्र ठुलो होलसेल सप्लाई गर्ने अत्यन्तै राम्रो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा 2500 भन्दा बढी व्यक्तिहरू यस संस्थासँग आबद्ध रहेको यो ठुलो सरकारी निकाय, सरकारी कार्यालयमाथि अत्यन्तै ठुलो क्षति पुगेको छ। चैत्र 15 गतेको त्यो अराजक बनेको भिडले यहाँ पनि आक्रमण गरेको छ। विभिन्न 13वटा गाडी जलाएको छ। त्यसमध्येमा 4वटा गाडी यही जडीबुटी उत्पादन कम्पनी लिमिटेडको नै थियो भने 9वटा गाडी चाहिँ बाह्य व्यक्ति मन्त्रालयका गाडीहरू यहाँ पार्किङ गर्ने गरेको थियो र विभिन्न 6वटा मोटरसाइकलहरू पनि जलेर ध्वस्त भएको छ। दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गा मुढा सँगसँगै आगो लागि एकैचोटि भएको छ। भवन दुईवटा भवन लगभग लगभग जलेको छ भने एउटा भवन चाहिँ पूर्ण रूपले ध्वस्त भएको हामीले देख्न सक्छौँ। र यो चाहिँ चाँडैभन्दा चाँडै बन्ने अनुमान अथवा आशा गरेर बसिएको छ। हेरौँ के हुन्छ।